आज हामी CSS युनिटहरू हेर्न गइरहेका छौँ। हामीले CSS लेख्दै गर्दाखेरिमा पिक्सल, पर्सेन्टेज, एम, रेम यस्ता युनिटहरू देखिरहेका हुन्छौँ। तर यो सबै युनिटहरू चाहिँ दुईटा क्याटेगोरीमा डिभाइड गरेका हुन्छ। एउटा हो एब्सोल्युट युनिट र अर्को हो रिलेटिभ युनिट। एब्सोल्युट युनिट भनेको चाहिँ त्यस्तो खालको युनिटहरू हो जसको भ्यालु चाहिँ प्यारेन्ट इलामेन्टको आधारमा अथवा स्क्रिन साइजको आधारमा चेन्ज हुँदैन। उसलाई जति भ्यालु दिएको हो त्यो भ्यालु चाहिँ चेन्ज नभइकन एब्सोल्युट भएर बसिरहेको छ भने त्यस्तो खालको युनिटहरूलाई चाहिँ हामीले एब्सोल्युट युनिट भन्छौँ। यसमा पर्ने कमन युनिटहरू चाहिँ के के हुन्छन् भन्दाखेरिमा पिक्सेल पर्छ, अर्को भनेको इन्चेस पर्छ, सेन्टिमिटर, मिलिमिटर र अन्य अरू पनि पर्छन्। तर हामीले CSS मा धेरै युज गर्ने युनिट भनेको चाहिँ पिक्सेल नै हो। अब यो किन युज हुन्छ भन्दाखेरिमा हामीलाई कुनै पनि कुराहरूको डिजाइन गर्दै गर्दाखेरिमा अथवा फन्ट साइजको लागि हामीलाई एक्ज्याक्ट मेजरमेन्ट चाहिन्छ हो, त्यतिखेर चाहिँ हामीले एब्सोल्युट युनिटको चाहिँ युज गर्छौँ। अर्को छ हाम्रो स्लाइडमा पिक्सलको बारेमा केही कुराहरू, जस्तो कि 1 पिक्सल भनेको कति हो त, कत्रो साइज हो त ठ्याक्कै 1 पिक्सल भनेको, यो कुरा थाहा भयो भने तब पो हामीले अब 20 पिक्सल, 50 पिक्सल, 100 पिक्सल कति पिक्सल दिने हो भनेर अलिकति आइडिया हुन्छ। हो, यो भनेको चाहिँ 1/96 of an inch, 1/96 times of an inch, 1 inch into 1/96 भनेको चाहिँ 1 पिक्सल हो। यो चाहिँ मोस्टली किन युज हुन्छ भन्दाखेरिमा किनकि यो एउटा एब्सोल्युट युनिट हो। त्यो कारणले गर्दाखेरिमा वेब डेभलपमेन्टमा कुनै पनि डिजाइनहरूको लागि, कुनै पनि ट्यागहरूको लागि हामीले साइज दिनु पऱ्यो भनेदेखि त्यतिखेर चाहिँ पिक्सेलको युज हुन्छ। यो प्यारेन्ट इलामेन्टमा रिलाइ चाहिँ गर्दैन। जस्तो कि हामीसँग तिनवटा डिभ छ र भित्र इनरमा चाहिँ हाम्रो एउटा प्याराग्राफ ट्याग छ हो। अब त्यो माथिको डिभतिर भएको फन्ट साइजले चाहिँ प्याराग्राफ ट्यागको फन्ट साइजलाई चाहिँ केही पनि फरक पार्दैन यदि हामीले पिक्सल युज गऱ्यौँ भने। यो कुरा हामीले कोडमा पनि गरेर हेर्छौँ। र जस्तो कि हाम्रो स्क्रिन साइजहरू घट्छ बढ्छ, मोबाइलमा सानो देखिन्छ, ट्याब्लेटमा ल्यापटपमा त्यो फरक फरक साइज हुन्छ नि, हो त्यो साइजको आधारमा यसको भ्यालु चाहिँ चेन्ज हुँदैन, पिक्सेलको भ्यालु चाहिँ। अनि यो रेस्पोन्सिभ डिजाइनको लागि चाहिँ राम्रो चाहिँ भ्यालु होइन, किनकि मोबाइलमा हामीले एउटा पिक्सल दिन्छौँ र त्यो पिक्सल नै हामीले ल्यापटपको लागि लार्ज स्क्रिनको लागि चाहिँ हामीले डिजाइन गर्दैछौँ भनेदेखि त्यो साइज त सानो हुनसक्छ नि त। हो, त्यतिखेर चाहिँ हाम्रो लागि पिक्सल चाहिँ एउटा राम्रो युनिट चाहिँ नहुन सक्छ। अब कुरा गरौँ रिलेटिभ युनिटको है त। रिलेटिभ युनिट भनेको चाहिँ कस्तो खालको युनिट हो भन्दाखेरिमा अहिले पिक्सल युनिट चाहिँ प्यारेन्ट इलामेन्टहरूमा डिपेन्ड गर्दैन भनेर मैले भनेँ नि, हो यो रिलेटिभ युनिटहरू चाहिँ के हुन्छ भन्दाखेरिमा प्यारेन्ट इलामेन्टमा डिपेन्ड गर्छ। ऊभन्दा माथिको डिभको भ्यालु के छ त्यो कुराले पनि त्यो प्याराग्राफ ट्याग होला अथवा हाम्रो भित्रपट्टि कुनै डिभ होला, त्यसको साइजमा, त्यसको विथमा, हाइटमा चाहिँ यसले चाहिँ फरक पार्छ। अथवा रुटको कुराहरू होला, भ्युपोर्टको कुराहरू होला, त्यो पनि कुराहरू हामी पछि हेर्छौँ स्लाइडमा। जस्तै कि कमन युनिट भनेको पर्सेन्टेज, एकदमै धेरै युज हुने भनेको पर्सेन्टेज, अनि अर्को भनेको रेम हो, यो दुईवटा चाहिँ एकदम धेरै युज भइरहेको हुन्छ। अनि अर्को भनेको भिएच र भिडब्लु छ, यो पनि युज हुन्छ, भ्यू पोर्ट हाइट र भ्यू पोर्ट विथ भन्ने हो। अनि एम भनेको छ, रेम र एमको कुराहरू पनि हामी हेर्छौँ। अनि भिमिन भिम्याक्स छ, यो भनेको चाहिँ view port minimum, view port maximum हो, यो चाहिँ खासै धेरै युज हुँदैन। अब जुन अघि मैले भने नि मोबाइलको साइज र ल्यापटपको स्क्रिन साइज फरक हुन्छ हो, यो कुरालाई एडप्ट गर्नु पर्यो, रेस्पोन्सिभ डिजाइन बनाउनु पर्यो भने त्यतिखेर चाहिँ हामीले के युज गर्छौँ भन्दाखेरिमा रिलेटिभ युनिटहरू युज गर्छौँ। अब यही युनिट युज गर्नुपर्छ भन्ने हुँदैन, यो मध्ये यो माथि दिएका यी युनिटहरूमध्ये कुनै युनिट युज गर्दाखेरिमा हामीले चाहिँ एउटा एडाप्टिभ रेस्पोन्सिभ डिजाइन चाहिँ पाउँछौँ। अब पर्सेन्टेजको बारेमा केही कुराहरू हेरौँ। यो चाहिँ एउटा रिलेटिभ युनिट हो।
अब यसले साइज चाहिँ के को आधारमा चाहिँ डिफाइन गर्छ भन्दाखेरिमा यसले चाहिँ प्यारेन्ट इलामेन्टको साइजको आधारमा चाहिँ यसले साइज डिफाइन गर्छ। यो चाहिँ अटोमेटिकल्ली एडजस्ट हुन्छ विथ the screen size. यसको मतलब हो यसले रेस्पोन्सिभ चाहिँ सपोर्ट गर्छ। हाइटमा चाहिँ वर्क नगर्न सक्छ यदि प्यारेन्टको हाइट दिएन भने। यो कुरा हामी कोडमा पनि मजाले हेर्छौँ है त। तर हामीले प्यारेन्टको हाइट दिएछौँ भनेदेखि त्यतिखेर चाहिँ पर्सेन्टेजले काम गर्छ, हाइट दिएनौँ भनेदेखि काम गर्दैन। अब एम र रेमको चाहिँ युद्ध, हामी यो युद्ध हेरौँ है त, यिनीहरू कसरी युद्ध हुन्छ भनेर। जस्तो कि एम भनेको नि रिलेटिभ युनिट हो, रेम भनेको नि रिलेटिभ युनिट हो होइन। दुइटै प्यारेन्टमै बेस्ड भएर काम गर्छ, दुइटैको साइज पनि ग्रो श्रिङ्क हुन्छ, यो दुइटैमा हुने कुरा हो। अनि it can multiply if nested element. जस्तो कि हामीसँग दुईवटा डिभ छ, नेस्टेड दुईवटा डिभ छ होइन, हामीसँग नेस्टेड दुईवटा डिभ छ र भित्रपट्टि चाहिँ पी ट्याग छ भनेदेखि त्यो माथिको दुईवटा डिभमा हामीले फन्ट साइज राखिरहेको छौँ अनि एम युनिट चाहिँ युज गरिदियौँ हामीले प्याराग्राफ ट्यागमा भनेदेखि चाहिँ त्यतिखेर चाहिँ यो चाहिँ के हुनसक्छ, दुईवटा डिभको चाहिँ भ्यालुहरूलाई पनि क्यालकुलेट गरेर बल्ल प्याराग्राफ ट्यागमा भ्यालु आउँछ। यो कुरा पनि हामी कोडमा हेर्छौँ। तपाईँहरूले यति बुझ्नुहोस् कि मल्टिपल नेस्टेड इलामेन्ट छ भनेदेखि त्यतिखेर चाहिँ भ्यालु मल्टिप्लाई हुनसक्छ, 24 भाटामा 48 भइदिन सक्छ। अब रेमको पनि त्यही कुरा नै हो, तर रेममा चाहिँ के फरक छ भन्दाखेरिमा it is based on the root element HTML font size. यो चाहिँ रुट इलामेन्टको फन्ट साइजमा चाहिँ डिपेन्ड गर्छ। जस्तो कि हाम्रो डिफल्ट फन्ट साइज भनेको कति हुन्छ भन्दाखेरिमा 16 पिक्सल हुन्छ। अब हाम्रो 16 पिक्सल छ र मैले कुनै प्याराग्राफ ट्यागमा चाहिँ 2 रेम लेखिदिएँ भनेदेखि अब यसको फन्ट साइज कति हुन्छ होला, 16 दुना 32, त्यसको फन्ट साइज हुन्छ 32 पिक्सल हो। यसरी चाहिँ रेमले चाहिँ काम गर्छ। अनि यो चाहिँ एउटा कन्सिस्टेन्ट हुन्छ, किनकि सुरुमै हामीले एउटा कन्ट्रोलिङ चाहिँ सेट गरिसकेका हुन्छ। जस्तो कि कन्ट्रोलिङ साइजको रूपमा 16 पिक्सल भनेर सेट गरिसकेपछि अब तलतिर युज गर्दाखेरिमा हामीले 2 रेम, 5 रेम होइन, 0.5 रेम त्यसरी चाहिँ युज गर्न सक्छौँ। अनि नेस्टेड भयो भने पनि यसले चाहिँ समस्या दिँदैन। तर एम युज गऱ्यो भनेदेखि चाहिँ त्यतिखेर नेस्टेड डिभहरू हुँदाखेरिमा, नेस्टेड प्यारेन्ट इलामेन्टहरू हुँदाखेरिमा त्यतिखेर चाहिँ भ्यालु मल्टिप्लाई भएर आइदिन्छ है त। अब भ्यू पोर्ट हाइट र भ्यू पोर्ट विथ छ कि यिनीहरू ट्विन्स हुन् त। जस्तो कि viewport height, viewport width, height र विथ मात्रै फरक छ नि हो। एक हिसाबले भन्ने हो भने यिनीहरू ट्विन्सै हुन्, किनकि यिनीहरूको बिहेभियर सबै सेम हुन्छ र केही बिहेभियरहरू चाहिँ फरक छ। त्यो भनेको हाइट र विथको बिहेभियर मात्रै हो है त। अब दुइटै प्यारेन्टमा चाहिँ इन्डिपेन्डेन्ट हुन्छन्। जस्तो कि उसको प्यारेन्ट डिभमा कुन डिभ छ भनेर यसले केही फरक पार्दैन, यसले हेर्छ भ्युपोर्टको हाइट हेर्छ, हाइटको हामीले युज गर्दैछौँ भनेदेखि र विथमा काम गर्दैछौँ भनेदेखि यसले विथ हेर्छ। अब भ्युपोर्ट फेरि तपाईँहरूलाई लाग्छ कि भ्युपोर्ट भनेको चाहिँ के हो? भ्युपोर्ट भनेको चाहिँ के हो भन्दाखेरिमा हामीले एउटा वेबसाइट चाहिँ मोबाइलमा हेऱ्यौँ, एउटै वेबसाइट हामीले ल्यापटपमा हेऱ्यौँ, त्यतिखेर तपाईँको मोबाइलको हाइट र ल्यापटपको हाइट फरक हुनसक्छ नि हो। त्यो जति चाहिँ भिजिबल एरिया छ नि हो, त्यति भिजिबल एरिया भनेको त्यो हाइट भयो। अनि विथमा पनि हेर्ने हो भनेदेखि जति भिजिबल विथ छ नि त्यो चाहिँ भिजिबल विथ भयो हो, त्यो भनेको नै भ्यू पोर्ट हो। अब ल्यापटपको विथ त अलि धेरै हुन्छ, लार्ज स्क्रिन हुन्छ, मोबाइलको विथ अलि सानो हुन्छ हो। यो अनुसार चाहिँ भ्यू पोर्ट विथ चाहिँ फरक हुने भयो। हाइटको केसमा पनि त्यही नै लागु हुन्छ। जस्तो कि 1 VH भनेको के होला त? 1 VH भनेको तपाईँको मोबाइलको अथवा ल्यापटपको अथवा टिभी स्क्रिनको साइज, त्यसको हाइट जति छ नि त्यसको 1% मात्रै हाइट चाहिँ युज हो भनेको हो क्या 1 VH भनेको। अब 15 VW भनेको के हो भन्दाखेरिमा 50% चाहिँ हाइट चाहिँ लिइदिन्छ यसले, अथवा 1 VW भनेको पनि 1% चाहिँ भ्यू पोर्टको उयो चाहिँ यसले लिइदिन्छ। यसरी चाहिँ काम हुन्छ। अब जाउँ हामी भिएस कोडतर्फ र यो कुराहरूलाई इम्प्लिमेन्ट गरेर हेरौँ है त। म एउटा पी ट्यागबाट सुरु गर्छु। हाई डियर भनेर लेखेँ मैले।
र ट्याग छ, यसलाई कलर दिउँ रेड भनेर दिएँ है त मैले। यसको रिजल्ट पनि हेरौँ अब हामी। यसको रिजल्ट चाहिँ यहाँ आइरहेको छ। ओके, हाई दियर आयो नि। अब पिक्सलको कुरा गरौँ। हामीले यतिखेर फन्ट साइज त दिएको छैनौँ। अब यसको फन्ट साइज कति छ होला यो हेर्न मिल्छ। कन्ट्रोल सिफ्ट I गर्ने अनि यहाँनिर क्लिक गरिदिने। त्यो पछि हामीले हेऱ्यौँ भने यसको फन्ट साइज चाहिँ हामीले पाउँछौँ 20 पिक्सल पाइरहेछौँ। अब यसको फन्ट साइजलाई म चेन्ज गरिदिन्छु। फन्ट साइजलाई चेन्ज गरेर 1 पिक्सल बनाइदिन्छु। अब 1 पिक्सल भनेको कत्रो होला त, यहाँ छ नि होइन, यहाँ 1 पिक्सल भनेर यसको साइज हामीले दियौँ र यो रिजल्ट आएको पनि छ, तर यो भिजिबल छैन, एकदमै सानो देखिरहेछ। आउनु त आएछ, एकदमै सानो आएछ। यहाँनिर तपाईँहरूले आफ्नो ल्यापटपमा हेर्नुभयो भनेदेखि देख्नुहुन्छ, स्क्रिनमा देख्न सक्नुहुन्न पक्कै पनि, तर मैले एकदमै सानो देखिरहेको छु यहाँनिर। अब कति पिक्सल राखेँ भने चाहिँ भिजिबल होला त, 5 राखेर हेरौँ। ओके, फाइभमा त हल्का देखिएको छ नि, यहाँनिर हल्का हल्का रातो तपाईँहरूले पक्कै देख्नुभयो होला, हल्का हल्का के के छ है जस्तो देखिरहेको छ। अब यसलाई म दिन्छु 10, 10मा अलिक प्रष्ट देखियो होइन। अब 15 दिउँ। हो, यसरी चाहिँ हामीले जति धेरै पिक्सलमा काम गर्दै गयौँ त्यति धेरै चाहिँ हामीलाई थाहा हुन्छ कि यसको साइज कति राख्दा ठिक होला भनेर। युजल्ली 15 देखि माथि चाहिँ साइज भयो भनेदेखि चाहिँ अलिकति भिजिबल हुन्छ है त। अहिले मैले राखिदिएँ 18 साइज राखेँ। यसरी चाहिँ पिक्सलले काम गर्छ। र अब स्क्रिनको साइजहरू फरक हुँदै गर्दाखेरिमा यो पिक्सलको भ्यालु चाहिँ चेन्ज हुँदैन। जस्तो कि अब मैले यो साइजहरू घटाइदिएँ बढाइदिएँ के गरेँ भनेदेखि यसको साइज चाहिँ चेन्ज हुँदैन। यति सानो स्क्रिन छ भनेदेखि नि सपोज यतिखेर पनि हाम्रो यसको साइज चाहिँ 18 नै हो र ठुलो स्क्रिन यत्रो छ भने पनि 18 नै हो। अझ ठुलो ल्यापटपको स्क्रिनको साइज बनाऊ, यो हुँदा पनि यसको साइज 18 नै हो। मतलब पिक्सल युज गर्दै गर्दाखेरिमा यसको साइज चाहिँ चेन्ज हुँदैन। के को आधारमा? त्यसको प्यारेन्टको आधारमा अथवा भ्यूपोर्टको आधारमा, त्यस्तो कुनै पनि आधारमा चेन्ज हुँदैन र एब्सोल्युट रहन्छ भनेदेखि त्यो चाहिँ पिक्सल भयो र यसरी चाहिँ पिक्सलले काम गर्छ है त। अब हेरौँ, अब यसलाई म एउटा डिभले ऱ्याप गरिदिन्छु। यहाँ लगेर राखिदिएँ र जस्तो कि अब म यहाँनिर डिभ भनेर राख्छु र यसलाई एउटा बोर्डर दिएँ मैले 1 पिक्सल सोलिड ग्रिन दिएँ है त। देखियो नि यहाँनिर बोर्डर मजाले देखियो नि होइन। अब यतिखेर के भइरहेछ हाम्रो भन्दाखेरिमा यतिखेर चाहिँ हाम्रो 100% चाहिँ बोर्डर लिइरहेको छ। अब यसको यो बोर्डरलाई म कन्ट्रोल गरिदिन्छु, यसको विथलाई चाहिँ कन्ट्रोल गरिदिन्छु। जस्तै कि 450 पिक्सल दिएर कन्ट्रोल गरिदिएँ र 450 पिक्सल भनेको यति हुँदो रहेछ र हामीले यसरी चाहिँ यसको सरी चाहिँ हामीले विथ पायौँ। अब हेरौँ है त। अब यो पी ट्याग छ नि, पी ट्यागले पनि अलि यसको विथ चाहिँ कति छ भन्दाखेरिमा 100% नै छ। हेर्नुहोस् न यसको विथ कति छ, 100% नै छ। अब यसलाई पनि हामीले चाहिँ के गर्न सकिन्छ भन्दाखेरिमा कन्ट्रोल गर्न सकिन्छ। जस्तै कि विथ भनेर राखिदियो र यसलाई मैले 15% मात्रै गरिदिएँ, 50% गरिदिएँ है त। अघि के भइरहेको थियो हेरौँ यहाँ, अघि यसको चाहिँ होल यहाँबाट यहाँसम्म नै विथ छ नि यसको पी ट्यागको, हो कि होइन, 100% विथ छ। यसको मतलब हामीले विथ दिएनौँ भनेदेखि 100% बस्छ भनेर पनि तपाईँहरूले विचार गर्नुपर्ने भयो। यसको विथ 100% छ र मैले यहाँबाट यसलाई 50% दिएँ भनेदेखि यसको ठ्याक्कै आधा चाहिँ विथ घटेर आएको छ र आधा मात्रै बाँकी छ। यसको मतलब हामीले के को युज गऱ्यौँ, पर्सेन्टेजको युज गऱ्यौँ, रिलेटिभ युनिटको युज गऱ्यौँ र यो चाहिँ कसरी कन्ट्रोल भइरहेछ, यसको उयो चाहिँ कसरी चेन्ज भइरहेछ भन्दाखेरिमा प्यारेन्टको आधारमा। यो डिभ त प्यारेन्ट हो नि त, यो प्याराग्राफ ट्याग यहाँ छ र यसको यो चाइल्ड हो भनेदेखि यसको प्यारेन्ट को होला त, यो माथिको ठ्याक्क माथिको डिभ हो नि।
अझै यो डिभको नि प्यारेन्ट को होला त भन्यो भनेदेखि को होला? यसको प्यारेन्ट पनि हो बडी। अल्टिमेट प्यारेन्ट चाहिँ बडी हो, त्यो भित्र डिभ छ, डिभभित्रपट्टि फेरि के छ? प्याराग्राफ ट्याग छ। अहिले मैले बडीलाई केही गरिनँ, डिभमा मात्रै गरेर देखाइरहेको छु। यसरी चाहिँ हामीले पर्सेन्टेजको आधारमा यसको विथलाई कन्ट्रोल गर्न सक्ने भयौँ क्या। अब मैले सपोज 450 थियो अघि होइन, अब यसलाई मैले चेन्ज गरेर बनाइदिन्छु, 800 बनाइदिएँ। ल यसको विथ के भयो? हाम्रो विथ चाहिँ अहिले यतिखेर बढेको छ। अझै यो ओभरफ्लो पनि हुन खोजिसकेको छ है त। हल्का थोरै राखिदिउँ, 700 राखिदिउँ। 100% विथ छैन यो, यतिखेर 700 पिक्सलको विथ छ र यसको 50% छ नि, मैले 50%लाई चेन्ज गरेको छैन। र प्याराग्राफ ट्यागमा गएर हेर्ने हो भनेदेखि अहिले पनि फेरि यसको प्यारेन्टको यसले 700 पिक्सलको 50% चाहिँ विथ चाहिँ यो पी ट्यागले लिएको छ क्या यतिखेर। यसरी चाहिँ काम भइरहेछ। अब यसलाई मैले बढाएर 70% गरिदिएँ भनेदेखि फेरि के हुन्छ, यसको विथ चाहिँ बढेर 70% लिन्छ र यता बाँकी रहेको यो बाँकी रहेको ठाउँ चाहिँ यो 30%को ठाउँ हो र यताको यो चाहिँ 70% हो। यसरी चाहिँ पर्सेन्टेजले काम गर्छ है त। अब अर्को पनि म यहाँनिर के राखिदिन्छु भन्दाखेरिमा अर्को पनि डिभ राखिदिन्छु एउटा। र यसलाई चाहिँ इनलाइनमा सिएसएस गर्ने है त। फन्ट साइज भनेर मैले यसको राखिदिएँ 5 पिक्सल राखिदिएँ है त। यसको मैले फन्ट साइज राखेँ 5 पिक्सल र अब यो यसलाई हटाइदिउँ अहिलेलाई, यसलाई पनि हटाइदिउँ अहिलेलाई। मैले सुरुको फन्ट साइज राखिदिएँ 5 पिक्सल, त्यो पछि फेरि यसमा चाहिँ मैले फन्ट साइज राखिदिएँ 5 पिक्सल है। यसको फन्ट साइज अब के रहेछ र फेरि स्टाइल गरेर यसको चाहिँ मैले फन्ट साइज राखिदिएँ 2 em भनेर राखिदिएँ। अब हेरौँ यसको फन्ट साइज अथवा ल 3 em राखिदिएँ, अझै ठुलो भएर आयो नि है। अब यसको फन्ट साइज कति भयो होला हेरौँ है त। यसको फन्ट साइज चाहिँ हामीले 15 पायौँ। किन 15 पायौँ भन्दाखेरिमा यसको ठ्याक्कै योभन्दा माथिको प्यारेन्ट डिभको भ्यालु कति छ, 5 पिक्सल छ। 5 3 जा 15 भयो क्या। अब 1 यहाँ मैले 1 राखिदिएको भए कति हुन्थ्यो, यो 5 पिक्सलै यसको चाहिँ हेर्ने हो भनेदेखि अहिले चाहिँ यसको 5 पिक्सल छ फन्ट साइज। 2 गऱ्यो भने 5 2 जा 10 हुन्छ, 10 पिक्सल हुन्छ। अब मैले 3 गरिदिएँ भनेदेखि यसको कति भयो, 15 पिक्सल भयो। किनकि यसले चाहिँ प्यारेन्टको चाहिँ भ्यालु कति छ भनेर हेरिरहेछ क्या, प्यारेन्टको भ्यालु अनुसार चाहिँ यसको भ्यालु चेन्ज भइरहेछ। अब यहाँनिर मैले 10 गरिदिएँ भने कति हुने भयो, 30 पिक्सलको हुने भयो, 30 पिक्सलको भयो नि। हो, एमले चाहिँ यसरी काम गर्छ। जस्तो कि यो लास्टको यो फर्स्ट जुन डिभ छ नि 5 पिक्सल, यो आउटर डिभलाई चाहिँ यसले मान्दैन र प्यारेन्ट डिभको चाहिँ कुरा हेरेर, प्यारेन्ट डिभको भ्यालु हेरेर पी ट्यागले चाहिँ आफ्नो भ्यालुलाई एडजस्ट गर्छ। यसरी चाहिँ हाम्रो एमले चाहिँ काम गर्छ। अब यसलाई म हटाइदिन्छु अहिलेलाई, तपाईँहरूलाई देखाउनको लागि मात्रै मैले त्यो गरेको हो है त। अब हामी कुरा गरौँ रेमको कुरा गरौँ। रेम भनेको चाहिँ अर्को युनिट हो। अब त्यसको लागि चाहिँ म एउटा यहाँनिर ट्याग थपिदिन्छु, जस्तै कि फन्ट साइज भनेर, सरी 16 पिक्सल। मैले अघि भनेको थिएँ नि डिफल्ट फन्ट साइज 16 हुन्छ भनेको हो, म 16 युज गर्दैछु यहाँनिर। र अब पी ट्यागको भ्यालुलाई चाहिँ म चेन्ज गर्न खोज्छु, फन्ट साइज 2 रेम गरिदिन्छु। अब यसको फन्ट साइज कति हुन्छ होला, 16 दुना 32 हुन्छ।
जस्तो कि अहिले 16 दुना 32 भयो र मैले यहाँनिर डिममा पनि भ्यालु चाहिँ राखिदिन्छु है त, फन्ट साइज भनेर, जस्तै कि 10 पिक्सल राखिदिएँ मैले। अब यदि यो कन्डिसन अघिको हाम्रो एममा हुन्थ्यो भनेदेखि यसले के गरिदिन्थ्यो, 10 पिक्सल इन्टु 2 रेम गरेर 20 पिक्सल दिन्थ्यो। तर अहिले चाहिँ हामीले के गर्दैछौँ भन्दाखेरिमा प्यारेन्टको आधारमा एउटा डिफल्ट भ्यालु चाहिँ पहिल्यै सेट गर्छौँ, जुन हो 16 पिक्सल। यसको ठाउँमा हामीले 20 पनि राख्न सक्छौँ हो। अब यहाँनिर उसले आफ्नो प्यारेन्टको भ्यालु के छ यताउता ती कुराहरूले केही पनि फरक पर्दैन। उसले हेर्छ यहाँनिर सुरुमा राखेको भ्यालु जुन डिफल्ट भ्यालु छ अथवा जुन भ्यालुको रिलेटिभमा उसले भ्यालु चेन्ज गर्ने हो नि त्यो भ्यालु मात्रै हेर्छ र यसको आधारमा भ्यालु चेन्ज हुन्छ। र यतिखेर हामीले भ्यालु पाएका छौँ 32 पिक्सल। यहाँ यो 10 पिक्सलले केही पनि इफेक्ट पारेन हो। यसरी चाहिँ हाम्रो रेमले चाहिँ काम गर्छ। एमले चाहिँ ठ्याक्क आफ्नो प्यारेन्ट हेर्छ भनेदेखि रेमले चाहिँ के हेर्छ, एउटा सुरुमा हामीले रिलेटिभ भ्यालु सेट गरेका हुन्छौँ, एउटा डिफल्ट भ्यालु सेट गरेका हुन्छौँ, त्यसको आधारमा काम गर्छ, न कि प्यारेन्टमा जुनैसुकै चेन्ज आए पनि यसले चाहिँ केही फरक पार्दैन। अब हामी हेरौँ, 20 पिक्सल गरिदिएँ। अब हामी हेर्छौँ भ्यू पोर्ट हाइट र भ्यू पोर्ट विथ हेर्छौँ। भ्यू पोर्ट हाइट भनेको चाहिँ तपाईँहरूले बुझ्नु नै भयो, यसले चाहिँ हाइटसँग चाहिँ डिल गर्छ। जस्तो कि अब मैले यहाँनिर यसको के गरिदिएँ, हाइटमा चाहिँ 100 भिएच राखिदिएँ। अब यो के भयो, यसले भएभरको सबै हाइट लियो क्या। जति पनि ठाउँहरू भिजिबल छ, जति पनि ठाउँ चाहिँ स्क्रिनमा भिजिबल छ त्यो सबै हाइट चाहिँ यसले लिइदियो र यो भनेको चाहिँ 100 भिएच हो। त्यसै गरी अब यसको चाहिँ मैले विथलाई पनि कन्ट्रोल गर्न सक्छु। जस्तो कि 50 भिएच भन्यो भने चाहिँ जति पनि ठाउँ भिजिबल छ, जति पनि विथ भिजिबल छ नि, यसको 50% चाहिँ यसले लिइदियो क्या। यति चाहिँ 50% भयो। औ सरी, यहाँ भिडब्लु हुनुपर्थ्यो, ओके भिडब्लु। अब यो भएपछि यसले चाहिँ के गरिदियो, यसले चाहिँ 50% हाम्रो चाहिँ विथ लिइदिएको छ। यसरी चाहिँ काम हुन्छ। र अब प्याराग्राफ ट्यागको पनि हामीले के गर्नु पर्यो भन्दाखेरिमा म यसमा नि बोर्डर दिइराख्छु एउटा 1 पिक्सल सोलिड रेड भनेर, यो चाहिँ भयो। अब म हाइटमा चेन्ज गर्छु। जस्तो कि यसको हाइट चाहिँ मलाई कति चाहियो भन्दाखेरिमा 50% अफ के को 50% अफ यो प्यारेन्ट छ नि हो, यसको 50% चाहिँ यो 100% भ्यू पोर्ट हो भनेदेखि यसको 50% हाइट चाहिँ यसले रातोले यो देखाएको छ। जति यो रातो बाउन्ड्री छ यो भनेको चाहिँ 50% चाहिँ हाइट हो। यसै गरी हामीले अब विथ पनि कन्ट्रोल गर्न सक्छौँ। विथमा पनि हामीले के गर्न सक्छौँ, 50% विथ गऱ्यौँ भनेदेखि यति हरियो भनेको चाहिँ 100% भयो र त्यसको आधा यति यो रातोवाला पार्ट चाहिँ 50% चाहिँ विथ भयो। यसरी चाहिँ हामीले हाइट र विथमा चाहिँ काम गर्न सक्छौँ। 100% हाइट भन्यो भनेदेखि 100% भ्युपोर्ट हाइट भन्यो भनेदेखि जति छ भिजिबल सबै हुने भयो र 100% भ्युपोर्ट विथ भन्यो भने कति हुने भयो, जति भिजिबल विथ छ नि त्यो ब्राउजरमा त्यो चाहिँ सबै हुने भयो। ल सपोज अब यसको साइज त अहिले यतिको छ, यसको हाइट मैले घटाइदिएँ होइन। यसको हाइट मैले घटाउँदाखेरिमा के भयो, यो जुन ग्रिन बाउन्ड्री छ नि यो त यहाँ तलसम्म आउनुपर्ने हो नि, आएन। यसको हाइट घटेसँगै यो पनि यसरी घटेको छ। र यता पनि हेर्ने हो भनेदेखि अब मानौ कि एउटा मोबाइलको स्क्रिन यत्रो होला अरे, तर 100% भ्यू पोर्ट हाइट दिएकाले यसले जति भिजिबल एरिया छ त्यतिलाई मात्र लियो। यसरी चाहिँ हामीले रिलेटिभ युनिटहरूमा काम गर्न सक्छौँ। हामीले आज रिलेटिभ युनिट र एब्सोल्युट युनिटको कुराहरू चाहिँ पढ्यौँ। यसरी हामीले एब्सोल्युट युनिट र रिलेटिभ युनिटमा काम गर्न सक्छौँ। रेस्पोन्सिभको लागि हामीले रिलेटिभ युनिटको युज गर्नुपर्ने भयो र हामीलाई कुनै पनि भ्यालुहरूको, कुनै पनि ट्यागहरूको हाइट विड्थ चाहिँ एकदम एब्सोल्युट राख्नु पऱ्यो भनेदेखि त्यतिखेर चाहिँ हामीले पिक्सलको चाहिँ युज गर्छौँ। आजलाई यति नै गरौँ। Thank you so much.